साथीहरू नमस्कार। भर्खर एक दुई दिन भयो एसईई को रिजल्ट आएको। पोहोरको भन्दा धेरै नै राम्रो नतिजा राम्रो आएको छ। तर पनि सोसल मिडिया तथा केही सञ्चार माध्यमद्वारा देशको विभिन्न ठाउँमा बच्चाहरूले आत्महत्या गरेको छ, त्यो पनि अवतीर्ण भएर। यो आत्महत्याको दोषी हामीले कसलाई मान्ने? स्कुललाई मान्ने, शिक्षा बोर्डलाई मान्ने या गार्जनलाई मान्ने? बच्चाहरूको दिमागमा यति तनाव कसरी भयो? यो चिजमा कसैले अहिलेसम्म विश्लेषण गरेको छैन। बच्चाहरू फेल हुँदैमा या अवतीर्ण हुँदैमा आत्महत्या गर्नसम्म कसरी पुग्छ, त्यो चिजमा पनि हामीले विचार गर्नुपर्छ। सोसल मिडियाको हिसाबले सिराहामा 3 जना विद्यार्थी र नुवाकोटमा 1 जना विद्यार्थी आत्महत्या गरेर मरेको समाचार आएको छ। यो दोष कसलाई दिने हो हामीले? यो धेरै नै विचारणीय कुरा छ। बच्चाहरूको मस्तिष्कमा सकारात्मक कुरा किन भरिँदैन? फेल हुँदैमा जीवन समाप्त हुन्छ भनेर होइन। तिमी हिँड्न जानेछौ, कारणवश चिप्लिएर लड्यो भने, यदि हिँड्दा हिँड्दै कतै चिप्लियो भने हिँड्न नजानेको त होइन नि। त्यस्तै फेल हुँदैमा जीवन समाप्त हुँदैन। त्यो बच्चाहरूको मस्तिष्कमा हामीले हाल्नुपर्ने थियो। त्यो हालेको भए जुन बच्चाहरूले अहिले चाहिँ आत्महत्या गरेको छ, त्यो बच्चाहरूले आत्महत्या गर्दैन थियो होला। बच्चाहरूको मस्तिष्कमा हामी किन भर्दैनौँ? सफलता नै सफलता हो भनेर हामी किन सिकाउँदैनौँ? यदि त्यो सिकाएको भए बच्चाहरूले आत्महत्या गर्दैन थियो। अर्को कुरा, कसैको बच्चाले अलि राम्रो मार्क ल्याएर पास गरेको छ भने उसले आफ्नो बच्चाको मार्कसिट सहित सोसल मिडियामा अपलोड गरेर प्रकाशित गरिदिन्छ। त्यो चिजले पनि कतिपय बच्चाहरूको मानसिक तनाव उत्पन्न हुन्छ। त्यो पनि एउटा चाहिँ आत्महत्याको कारण हो। यो कुरामा पनि ध्यान दिनुपर्छ। म भाइ बहिनीहरूलाई यो भन्न चाहन्छु कि तपाईँ मेहनत गर्नुहोस्, मेहनत त गर्नुपर्छ। मेहनत गर्दा गर्दै यदि तपाईँ असफल हुनुभयो भने तपाईँको त्रुटि होइन, त्यो त कुनै माध्यमको त्रुटि हो। त्यो विचार गर्नुपर्छ। टेक्निकल त्रुटि हुन सक्छ। त्यस कारणले तपाईँ असफलता हुँदैमा आफूलाई कमजोर नठान्नुहोस्। असफलता किन भएको त्यो कुरामा विचार गर्नुहोस् र अर्कोचोटि तयारी गरेर अगाडि बढ्नुहोस्। सफल हुनुहुन्छ। एक दुईचोटि फेल हुँदैमा जीवन बर्बाद हुँदैन। यस्तो कुरामा ध्यान दिनुपर्छ। र यो चिजमा शिक्षक होस् या अभिभावक या देशको शिक्षा बोर्ड या देशको प्रशासकीय निकाय, बच्चाहरूको मानसिकतालाई उच्च बनाउन किन विभिन्न किसिमको शिक्षा दिइँदैन, यो कुरामा पनि ध्यान दिनुपर्छ। बच्चाहरूको मनोबल नखसोस्, त्यो कुरामा ध्यान दिनुपर्छ। र यो कुरा स्कुलले पनि गर्नुपर्ने, अभिभावकले गर्नुपर्ने र सम्बन्धित निकायले पनि गर्नुपर्ने। धन्यवाद।